स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानल। आज यस भिडियो मार्फत बौद्ध ज्योतिष पात्र अनुसार प्रत्येक 12वटा महिनाको छेपाच्यु अर्थात् दशमी तिथिको दिनमा गुरु रिम्पोछेको तिथि पर्ने गर्दछ। उक्त विशेष तिथिको दिनमा कुनै पनि कर्म गरिएको खण्डमा अरू बेलाको भन्दा दुई गुणाले फल प्राप्त हुन्छ भन्ने कुरा त ग्रन्थ र शास्त्रमा उल्लेख गरिएको छँदै नै छ। तर पनि प्रत्येक 12वटा महिनाको छेपाच्यु अर्थात् दशमी तिथिको दिनमा गुरु रिम्पोछेको तिथि परेको कारणले गर्दाखेरि यदि हामीले श्रद्धा भक्तिपूर्वक गुरु रिम्पोछे स्वयंलाई नै प्रार्थना गरिएको खण्डमा हामीलाई के कस्तो फाइदा हुन्छ, के कस्तो लाभ हुन्छ भन्ने कुरा गुरु रिम्पोछे स्वयंले के बताउनु भएको छ र त्यसपछिका महान सिद्ध विद्वान गुरुहरूले के बताउनु भएको छ भन्ने कुराको सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धेले। सोलदेव साम्बा लुन्डुपले अर्थात् गुरु रिम्पोछेलाई प्रार्थना गर्दाखेरि पढिने साम्बा लुन्डुप नाम गरेको प्रार्थना पाठ रहेको छ, जुन चाहिँ गुरु रिम्पोछे स्वयंले बताउनु भएको छ। उक्त पाठमा के उल्लेख गरिएको छ भन्दाखेरि निसेर छारदु दाङला छिप्ते जुन यार्ङै छेची दुसु ngसु जुन, अर्थात् चम्किलो घामको किरणमा चढेर म आउनेछु, त्यो पनि प्रत्येक 12वटा महिनाको यार्ङै छेचु अर्थात् दशमी तिथिको दिनमा म आउनेछु, प्रत्यक्ष आउनेछु भनेर यसरी चाहिँ गुरु रिम्पोछे स्वयंले बताउनु भएको छ भने अर्को पाठमा उगेन पेमा ङाङितला मोगु धुङसुक ठाक्पोइस, अर्थात् गुरु रिम्पोछे म स्वयंलाई श्रद्धा भक्तिपूर्वक प्रार्थना गरिएको खण्डमा सलवा ढाक्तु तापी छे ङाङी थेइ ढोङदु होङ, अर्थात् भित्री मनबाट नै एकदमै श्रद्धा भक्ति मनमा प्रकट गरेर जसले चाहिँ प्रार्थना गर्नेछ उक्त व्यक्तिको सामु म प्रत्यक्ष शिरोपार भइरहनेछु, आशीर्वाद प्रदान गरिरहनेछु। ङाङी त्यही ढोङदु होङ, अर्थात् उक्त व्यक्तिको सामु म भइरहनेछु, प्रत्यक्ष शिरोपार बसिरहनेछु, आशीर्वाद प्रदान गरिरहनेछु भनेर गुरु रिम्पोछे स्वयंले चाहिँ यसरी बताउनु भएको छ भने त्यस्तै गरी महासिद्ध छेचे पल्टु रिम्पोछेद्वारा पनि के बताउनु भएको छ भने गुरु नित कि जेसु जुग्बा दागिस्नी, अर्थात् जसले चाहिँ गुरु रिम्पोछेलाई आफ्नो गुरु मान्नुहुन्छ, म चाहिँ गुरु रिम्पोछेले मार्गदर्शन गर्नुभएको बाटोमा लागेको व्यक्ति हुँ, गुरु रिम्पोछेको शिष्य हुँ भनेर मान्ने गर्दछ, उक्त व्यक्तिहरूले गुरुई कुङ्यनगी ढोङदु यार्ङो छेची दुचो जुङ्ने सौला तापानी नेपार गाल्छेसिङ, अर्थात् गुरु रिम्पोछेको जहाँनिर मूर्तिहरू छ, जहाँनिर फोटोहरू छ, जहाँनिर थाङ्काहरू छ, उक्त सामु पूजाको सामानहरू सजावट गरेर गुरु रिम्पोछेलाई प्रार्थना गर्नु एकदमै महत्त्वपूर्ण छ भनेको छ। किन भन्दाखेरि फेयन याङ छेले धेपादाङ देम्पर मासे, अर्थात् यदि हामीले गुरु रिम्पोछेले प्रार्थना गरिएको खण्डमा त्यसको फाइदा अथाह अनगिन्ती प्राप्त हुन्छ भनिएको छ भने त्यति मात्र नभएर यारङ्गो मारङ्गै छेचुला छोकी खोर्लो झेबादाङ, अर्थात् प्रत्येक महिनाको दशमी तिथिहरूको दिनमा छोकी खोर्लो जेबादाङ, अर्थात् प्रसादहरू चढाउने, गुरु रिम्पोछेलाई प्रार्थना गरिएको पाठहरू पढ्दै प्रसादहरू चढाउने, प्रार्थना गरिने, ढोक वन्दना गर्ने इत्यादि गरिएको खण्डमा त्यस पुण्यको प्रभावले गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि पाओ दाङ पामै गादोनला सोकपा छेबानी सार्ङिगी ग्युते थाम्चिने सेते, अर्थात् वीर वीराङ्गनाहरूलाई खुसी पार्नुपर्छ, उक्त बुद्ध बोधिसत्वहरूलाई खुसी पारेको खण्डमा आफूलाई अथाह लाभ हुन्छ भन्ने कुरा चाहिँ सार्ङिङ्गी ग्युदे अर्थात् निङमापा परम्परा अनुसार र त्यसपछि पनि जुन सम्प्रदाय छुटेर गएको छ उक्त सम्प्रदाय छुटेर गएको ग्रन्थ र शास्त्रहरूमा पनि यसरी चाहिँ गुरु रिम्पोछेलाई प्रार्थना गरिएमा अथाह लाभ हुन्छ, अथाह फाइदा हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ भनेर पल्टु रिम्पोछे स्वयंले चाहिँ यसरी बताउनु भएको छ भने रिगजेन जिग्मे लिङ्बा स्यालने अर्थात् सर्वज्ञ रिगजेन जिग्मे लिङ्बाद्वारा के बताउनु भएको छ भने थेसेर जुङो चोगी छेचु नाम क्योगी जेबा ठिनले थुसेन्दाङ मादाङ खाडो दुई थुइम्बे नाङदु दोर्जे लुला चाथिक लुङ दुवा ngछर चेङ्गी तेन्डेले नाम जी ठिनले कुनला वाङ जोरिसिङ छार्सो दुबे मिसुक नेमसी।
माक्ठुक उल्फङ सेत्सेर चाथिन सो जिगदेन धुइकी गोबा झिङेबा छेजी धुसो जुङने सल्तेपकी जिनलाप खोना शिवा मुन्समङी। अर्थात् प्रत्येक महिनाको दशमी तिथिको दिनमा गुरु रिम्पोछेको कुनै न कुनै एउटा तिथि पर्ने गर्दछ। उक्त विशेष तिथिको दिनमा गुरु रिम्पोछेलाई प्रार्थना गर्दै पूजाको सामानहरू सजावट गर्दै ध्यान साधना तपस्या गरेको खण्डमा उक्त पुण्यको प्रभावले गर्दाखेरि हामीमा रहेको विभिन्न प्रकारको विघ्न बाधाहरू, समस्याहरू, बाहिरी विघ्न बाधा समस्याहरू, भित्री विघ्न बाधा समस्याहरू, गोप्य रूपमा रहेको विघ्न बाधा समस्याहरू सबै हटेर जान्छ, निर्मूल भएर जान्छ। केवल गुरु रिम्पोछे झिनलाप अर्थात् गुरु पद्मसम्भवको अधिष्ठानले मात्र पनि सबै ती समस्याहरू सुल्झेर जान्छ भनेर उल्लेख गरिएको छ भने त्यस्तै गरी गुरु रिम्पोछे स्वयंले पनि अर्को उपदेश पाठमा के बताउनु भएको छ भने मोजिङ सलवा तापा थाङ छोचिङ छेजु जुङवा नाम, अर्थात् प्रत्येक महिनाको दशमी तिथिको दिन पारेर श्रद्धा भक्तिपूर्वक पूजाको सामानहरू सजावट गर्दै गुरु रिम्पोछेलाई प्रार्थना र ध्यान साधना तपस्या गरिएको खण्डमा उक्त पुण्यको प्रभावले गर्दाखेरि सिना भर्दै नेकप्सु रिजिन खाडो सुवा होङ, अर्थात् मृत्युपछि जब हामी अन्तर्भावमा पुग्नेछ उक्त समयमा रिजिन खाडो अर्थात् विद्याधार डाकिनीहरूले हामीलाई लिन आउँछ, स्वागत गर्न आउँछ भनिएको छ। लिन आउनु भएर कहाँ लैजान्छ भनिएको छ भने सङ्दोपल्की रिबोई उड्किने सुबी टोङदो ठिदे, अर्थात् गुरु रिम्पोछे बस्नुहुने सुखवती भुवन, जसलाई हामी सङ्दोपल्की रिबो भनिन्छ, उक्त ठाउँमा लैजान्छ भनिएको छ। गुरु रिम्पोछेको सामु लैजान्छ भनिएको छ। त्यसपछि स्यालथोङ सुङथो ठिफा था, अर्थात् प्रत्यक्ष गुरु रिम्पोछेको सामु लगेर गुरु रिम्पोछेको दर्शन पाउँछ भनिएको छ र गुरु रिम्पोछे स्वयंबाट चाहिँ अर्ती उपदेश सुन्न पाएर उक्त उपदेशको पुण्यको प्रभावले गर्दाखेरि, ध्यान साधना गरेको पुण्यको प्रभावले गर्दाखेरि हामीमा रहेको पञ्चविष, रिस, राग, अज्ञानता, डाह, मोह जति पनि क्लेशको दुःख, ढिपा अर्थात् आवरणहरू छ ती सबै शुद्ध भएर जान्छ भनिएको छ। धेने पाउ खाडोई धुने सुते खाचोदम खाङदो सिंखम नाम्सु ठी, अर्थात् त्यसपछि डाकिनीहरूले आकाशको माध्यमद्वारा आफूलाई जुन सिंखम अर्थात् जुन भुवनमा जान मन छ, बस्न मन छ, उक्त ठाउँमा डाकिनीहरूले लैजान्छ भनिएको छ भने साङ्गे झिङ्गी पेमोरु के ने ज्याङसुप थपर ग्युर, अर्थात् साङ्गेकी सिंह अर्थात् बुद्ध भूमिमा लगेर उक्त ठाउँमा पुर्याउँछ भनिएको छ र उक्त ठाउँमा हाम्रो जन्म भएर त्यहाँबाट चाहिँ छिटो छरितो रूपमा हामीले बुद्धत्वको ज्ञान प्राप्त गर्न सक्छ, हासिल गर्न सक्छ भनेर यसरी उल्लेख गरिएको छ। यदि हामीले श्रद्धा भक्तिपूर्वक गुरु रिम्पोछेलाई प्रार्थना गरिएको खण्डमा के कस्तो लाभ हुन्छ भन्ने कुरा परम पूजनीय विश्वप्रख्यात महापण्डित महाविद्वान क्याब्जे दुजुम जिग्टा येशे दोर्जे रिम्पोछेज्यूले यसरी बताउनु भएको छ। यदि हामीले गुरु रिम्पोछे अथवा गुरु पद्मसम्भवलाई श्रद्धा भक्तिपूर्वक प्रार्थना गरिएको खण्डमा फाइदा हुन्छ भन्ने कुराहरू अरूलाई झुक्क्याउनलाई वा केवल शब्दमा मात्र सीमित नभएर यो विश्व प्रख्यात रूपमा रहेको छ। त्यसैले हामीले ठुलो पुण्य कमाएको फलको कारणले गर्दाखेरि अहिले हामी गुरु रिम्पोछेको चेला अथवा उहाँले मार्गदर्शन गर्नुभएको बाटोमा हिँड्न पाएको छ भनेर हामीले बुझ्नु पर्दछ। सामान्यतया शाक्यमुनि बुद्ध र बुद्धपछि उहाँको शिक्षा विस्तार गर्नुहुने उहाँको महापण्डित शिष्यहरू र त्यसपछि पनि हालको समयमा आफ्नो शिष्यहरूलाई मार्गदर्शनका निम्ति पाल्नुहुने महान विद्वान बुद्ध बोधिसत्वहरू, गुरुजनहरू हुनुहुन्छ। उहाँहरू पनि अवश्य पनि श्रद्धा भक्तिको उपयुक्त पात्र हुनुहुन्छ नै, तर पनि सम्पूर्ण बुद्धहरूको ठिल्ने अर्थात् कार्यलीलाको प्रतिनिधि, त्यस्तै गरेर त्रिकालको बुद्ध बोधिसत्वहरूको प्रतिनिधिको रूपमा त्रिकालको बुद्ध बोधिसत्वहरूको एकरूप रूप चाहिँ गुरु रिम्पोछे स्वयं हुनुहुन्छ। त्यसैले गुरु रिम्पोछे जस्तो अहिलेको कलियुगको समयमा थुक्जे छिनलाप अर्थात् करुणाको माध्यमद्वारा छिटो छरितो रूपमा छिनलाप अधिष्ठान, आशीर्वाद, ब्लेसिङ प्रदान गरिदिने अहिलेको कलियुगको समयमा कोही पनि छैन, कोही पनि छैन। त्यसै कारणले हामीले कुनै न कुनै समयमा राम्रो कर्म गरिएको पुण्यको फलको कारणले गर्दाखेरि अहिले हामी गुरु रिम्पोछेको चेला हुनु पाएको, उहाँले मार्गदर्शन गराउनु भएको बाटोमा हिँड्नु पाएको छ भनेर हामीले बुझ्नु पर्दछ, आफूले आफूले भाग्यमानी ठान्नु पर्दछ।
प्रार्थना गरिने आधार पनि नबिराइकन श्रद्धा भक्तिपूर्वक हामीले गुरु रिम्पोछेलाई प्रार्थना गरिएको खण्डमा अवश्य पनि चाहिँ हामीले सोही प्रकारको फलहरू प्राप्त हुन्छ भनेर परम पूजनीय विश्वप्रख्यात क्याब्जे दुजम जिग्दो येशे दोर्जे रिम्पोछेज्यूले बताउनु भएको छ। र उहाँले जुन बताउनु भएको जुन कुराहरू रहेको छ, फाइदाहरू गुरु रिम्पोछेलाई प्रार्थना गर्दाखेरि ती फाइदाहरू उहाँले सम्पटा लिपिको माध्यमद्वारा चाहिँ यसरी बताउनु भएको छ।
དེ ནི གུ རུ རིན པོ ཆེ ལ གསོལ བ བཏབ ནས ཞེ པོ ཅིག ཡོང གི ཡོད ཟེར མཁན དེ ཁ སྐམ པོ ཅིག གི སྟོང པ ཅིག གི ག ར དེ འདྲའི གི སྐད ཆ མགོ སྐོར བཏང ནས བཤད པ ཅིག མ རེད ཟེར། དེ དངོས གནས དྲང གནས ཁོ རང གི ཡོངས སུ གྲགས པ ཁོ རང ཡོངས སུ གྲུབ པ ཅིག རེད། དེ ཡིན དུས ད ནི དེ ནས ང རང ཚོ མི ཅིག ལས སྨོན ལམ ལ བརྟེན ནས གུ རུ རིན པོ ཆེ གི འཁོར གུ རུ རིན པོ ཆེ གི གདུལ བྱ ལ གྱུར པ འདི དེ ནི རང གི བསོད ནམས ཆེན པོས བསགས པའི འབྲས བུ ཅིག རེད བསམ ནས དེ ངོ ཤེས པ ཅིག དགོས རེད ཟེར། དེ ནས བེ ཇམ སྤྱིར ད ལྟ སངས རྒྱས ཀྱི ཁོ ན རྣམ འཕྲུལ སངས རྒྱས ཀྱི རྗེས འཇུག དེ ནས བླ མ དམ པའི སྐྱེས བུ ལ སོགས པ དེ ནས དེ ལ བརྟེན པ ཅིག གི ཁོ ན དེ བསྟན འཛིན གྱི ཁོ ན དེ ནས གདུལ བྱའི མགོན དུ བྱོན པ ཇི ལྟ ཇི སྙེད ཅིག ཡོད རེད ཡོད དེ ཐམས ཅད མེད སངས རྒྱས ཀྱི འཕྲིན ལས ཤ སྟག རེད། ཐམས ཅད པའི སོ སོའི དད པ མོས གུས བྱ བའི ཡུལ ལྟར རེད། དེ ཡིན ན དེ ནི སངས རྒྱས ཐམས ཅད ཀྱི ཐུགས རྗེ འཕྲིན ལས གཅིག ཏུ བསྡུས། ལྷག པར དུ དུས མ འོངས པ དུས ཚོད སྙིགས མའི སྙིགས མ ལྔ བདོ སྡུག བསྔལ གྱི འཁོར འདམ དུ ཚུད པའི སྐབས འདི ལ དེ ནི ཐུགས རྗེ ལྷག པར དུ ཡང མྱུར བ དེ གུ རུ རིན པོ ཆེ འདྲ པོ ཅི ཡང ཡོད མ རེད། སངས རྒྱས གཞན སུ ཅི ཡང ཡོད མ རེད། དེ འདྲ ཡིན ཙང རང གི དེ ནི གསོལ བ འདེབས པའི ཡུལ དེ དེ ནི མ ནོར བ ཅིག དེ ནི ད རང ལ སླེབས པ འདི ཚེ སྔ མའི བསོད ནམས བསགས པའི འབྲས བུ ཡིན པ ལ ངོ ཤེས པ ཅིག ད དེའི ཐོག དེ ནི དེ དུས ནམ ཡང དེ ནི འགྱུར ལྡོག མེད པའི དད པ ཅིག གི སྒོ ནས དེ ནི དེ གསོལ བ བཏབ ཐུབ ན དེ ནི རང དྲིན རང ལ ཆེ གི རེད། ད དེ ནི ཅི ད ལྟ མ དེ ནི།